Irodori E2A2 Vocabulary Lesson 8। Aikido demonstration भनेको चाहिँ आइकिदो डेमोन्स्ट्रेसन। आइकिदो भनेको चाहिँ करातेको कुनै एक पाटो हो, यसलाई चाहिँ डेमोन्स्ट्रेसन भनिएको हो यो आइकिदो डेमोन्स्ट्रेसन। आची भनेको ऊ त्यता, ओभर there भन्ने अर्थमा चाहिँ आचीको प्रयोग हुन्छ, ऊ त्यता। इन्स्योकु भनेको इटिङ एन्ड ड्रिङ्किङ, खानपान भन्ने अर्थमा चाहिँ इन्स्योकुको प्रयोग हुन्छ, खानपान। उकेचुके भनेको चाहिँ रिसेप्सन, रिसेप्सन भनेर भन्नुपर्दा उकेचुकेको प्रयोग हुन्छ। एनर्यो सुरु भनेको सङ्कोच मान्नु, to be asked not to, सङ्कोच मान्नु भनेर भन्नुपर्दा एनर्यो सुरुको प्रयोग हुँदो रहेछ। एनर्यो सुरु सङ्कोच मान्नु। ओकोसामा भनेको चाहिँ छोराछोरी, अर्काको, स्मल चिल्ड्रेन भन्ने अर्थमा चाहिँ ओकोसामाको प्रयोग हुँदो रहेछ। अर्काको छोराछोरी भनेर भन्नुपर्दा ओकोसामा। खागिरारेते इरु भनेको सीमित भएको, बी लिमिटेड भन्ने अर्थमा चाहिँ खागिरारेते इरुको प्रयोग हुन्छ, सीमित भएको। काराओके ताइखाई भनेको काराओके प्रतियोगिता, काराओके कम्पिटिसन भनेर भन्नुपर्दा काराओके ताइखाईको प्रयोग हुन्छ। कान्को स्यौखाई कोना भनेको पर्यटक जानकारी कर्नर, टुरिस्ट इन्फर्मेसन कर्नर भनेर भन्नुपर्दा कान्को स्यौखाई कोना भनेर प्रयोग गरिँदो रहेछ। त्यस्तै गरी क्यौर्यकुसुरु भनेको सहकार्य गर्नु, टु कोअपरेट भनेर भन्नुपर्दा क्यौर्यकुसुरुको प्रयोग हुन्छ। क्योकु भनेको गीत, सङ भन्ने अर्थमा चाहिँ क्योकुको प्रयोग हुन्छ, क्योकु गीत। किरुफुकु भनेको लगाउने लुगा, लगाउने लुगा भनेर भन्नुपर्दा किरुफुकुको प्रयोग हुन्छ। किन्सी भनेको निषेध, निषेध भनेर भन्नुपर्दा किन्सीको प्रयोग हुन्छ, निषेध। कोएन्नाई भनेको पार्क परिसरभित्र, इनसाइड the park भनेर भन्नुपर्दा कोएन्नाईको प्रयोग हुन्छ। कोएन भनेको पार्क, नाई भनेको भित्र भयो, पार्क परिसरभित्र भनेर भन्नुपर्दा कोएन्नाई। कोना भनेको चाहिँ कर्नर, कर्नर भनेर भन्नुपर्दा कोनाको प्रयोग हुन्छ। कोकुसाई कौर्यु भनेको अन्तर्राष्ट्रिय जान पहिचान, इन्टरनेसनल एक्सचेन्ज भनेर भन्नुपर्दा कोकुसाई कौर्युको प्रयोग हुन्छ। कोसु भनेको सङ्ख्या, सङ्ख्या क्वान्टिटी भनेर भन्नुपर्दा कोसुको प्रयोग हुन्छ, सङ्ख्या। कोन्तेसुतो भनेको चाहिँ कन्टेस्ट, कन्टेस्ट भनेर भन्नुपर्दा कोन्तेसुतोको प्रयोग हुन्छ। साचुएई भनेको फोटो खिचाइ, भिडियो खिचाइ, फोटोग्राफ, भिडियोग्राफ भनेर भन्नुपर्दा साचुएईको प्रयोग हुन्छ। सानखाई भनेको सहभागिता शुल्क, इन्ट्री फी भनेर भन्नुपर्दा सानखाहीको प्रयोग हुन्छ। स्युर्यौ सुरु भनेको समाप्त हुनु, स्युर्यौ सुरु समाप्त हुनु, टु इन्ड। जुनबान्नी भनेको पालै पालो, क्रमै अनुसार, इन अर्डर भन्ने अर्थमा चाहिँ जुनबान्नीको प्रयोग हुन्छ, पालै पालो। स्यौहिन भनेको चाहिँ पुरस्कार, अवार्ड्स भनेर भन्नुपर्दा स्यौहिनको प्रयोग हुन्छ, अवार्ड। स्यौहिनगा देरु भनेको पुरस्कार पाउनु, पुरस्कार पाउनु भनेर भन्नुपर्दा स्यौहिनगा देरुको प्रयोग हुन्छ। स्यो भनेको चाहिँ सो, प्रोग्राम अथवा सो भनेर भन्नुपर्दा स्योको प्रयोग हुन्छ, काताकानामा लेखिएको छ। सुतानपुरारी भनेको stamp collection rally, stamp collecting भनेर भन्नुपर्दा सुतानपुरारीको प्रयोग हुन्छ, स्ट्याम्प कलेक्सन र्याली। सुतेजी भनेको चाहिँ रङ्गमञ्च, स्टेज भन्ने अर्थमा चाहिँ सुतेजीको प्रयोग हुन्छ, स्टेज। सुपिची कोन्तेसुतो भनेको चाहिँ स्पिच कन्टेस्ट, स्पिच दिने कन्टेस्टलाई चाहिँ सुपिची कोन्तेसुतो भनेर भनिँदो रहेछ। त्यस्तै गरी सुपिचिनो तेमा भनेको चाहिँ स्पिचको मूल विषय, स्पिच दिने टपिकलाई चाहिँ सुपिचिनो तेमा भनेर भनिन्छ। थिम भन्ने अर्थमा चाहिँ तेमाको प्रयोग भएको छ, सुपिचिनो तेमा स्पिच टपिक अथवा स्पिच थिम। सेखाइनो आसोबिताइकेन भनेको चाहिँ संसार घुमेको शारीरिक अनुभव, संसार घुमेको शारीरिक अनुभव भनेर भन्नुपर्दा सेखाइनो आसोबिताइकेन को प्रयोग हुन्छ। सेत्तै सुरु भनेको सेटिङ गर्नु, टु सेट भन्ने अर्थमा चाहिँ सेत्तै सुरुको प्रयोग हुन्छ, टु सेट सेटिङ गर्नु। सेन्च्याकु जुन भनेको चाहिँ जो पहिला आउँछ उसको पालो पहिला भन्ने अर्थमा चाहिँ सेन्च्याकु जुनको प्रयोग हुन्छ, जो पहिला आउँछ उसको पालो पहिला। सौदान सुरु भनेको चाहिँ सल्लाह गर्नु, टु कन्सल्ट भन्ने अर्थमा चाहिँ सौदान सुरुको प्रयोग हुन्छ। ताइखाई भनेको चाहिँ प्रदर्शनी मेल, प्रतियोगिता भन्ने अर्थमा चाहिँ ताइखाई।
को प्रयोग हुन्छ, कम्पिटिसन भन्ने अर्थमा ताइखाई। ताइकेन भनेको चाहिँ शारीरिक अनुभव, ताइकेन शारीरिक अनुभव। अघि भने जस्तो सेखाइनो आसोबी ताइकेन भनेको चाहिँ संसार घुमेको अनुभव भने जस्तो ताइकेन भनेको चाहिँ शारीरिक अनुभव भन्ने अर्थमा चाहिँ ताइकेनको प्रयोग हुन्छ। ताइको भनेको चाहिँ जापानी दमाहा, यो एक ड्रम हो, जापानी दमाहा, ताइकोलाई चाहिँ जापानी दमाहा भनेर भनिन्छ। त्यस्तै गरी ताताकु भनेको चाहिँ ठोक्नु, टु बिट भन्ने अर्थमा चाहिँ ताताकुको प्रयोग हुन्छ। ताबुन भनेको चाहिँ सायद, प्रोब्याब्ली भन्ने अर्थमा चाहिँ ताबुनको प्रयोग हुन्छ, ताबुन सायद। दान्सु भनेको चाहिँ डान्स, डान्स भनेर भन्नुपर्दा दान्सुको प्रयोग हुन्छ, डान्सिङ। च्युगाकुसेई भनेको चाहिँ माध्यमिक तहका विद्यार्थी, जुनियर हाई स्कुल स्टुडेन्ट भनेर भन्नुपर्दा च्युगाकुसेईको प्रयोग हुन्छ। च्युगोकु गोमा भनेको चाहिँ चिनिया घुर्रा, चिनिया घुर्रा भनेर भन्नुपर्दा च्युगोकु गोमाको प्रयोग हुन्छ। च्युसेन भनेको चाहिँ गोल प्रथा अथवा लोटरी भन्ने अर्थमा चाहिँ च्युसेनको प्रयोग हुन्छ, गोल प्रथा च्युसेन। चुवासुरु भनेको चाहिँ फोन कल गर्नु, to talk on the phone भनेर भन्नुपर्दा चुवासुरुको प्रयोग हुन्छ। चुकी आतारी भनेको चाहिँ बाटो टुङ्गिने बिन्दु, एट the end of भनेर भन्नुपर्दा चुकी आतारीको प्रयोग हुन्छ, बाटो टुङ्गिने बिन्दु। डेमोन्सुतोरेसन भनेको चाहिँ डेमोन्स्ट्रेसन, देखाउने कलालाई डेमोन्स्ट्रेसन भनेर भनिन्छ, देखाउनु भन्ने अर्थमा डेमोन्सुटोरेसनको प्रयोग हुन्छ। देनगेन भनेको चाहिँ पावर, विद्युतीय पावर भनेर भन्नुपर्दा देनगेनको प्रयोग हुन्छ। देनगेन ओ किरु भनेको चाहिँ पावर अफ गर्नु, पावर अफ गर्नु भनेर भन्नुपर्दा देनगेन ओ किरुको प्रयोग हुन्छ। किरु भनेको काट्नु भन्ने अर्थ पनि लाग्छ, पावर काट्नु भन्ने अर्थमा देनगेन ओ किरु। दौगा भनेको चाहिँ भिडियो, भिडियो भनेर भन्नुपर्दा दौगाको प्रयोग हुँदो रहेछ, दौगा भिडियो। नाइ भनेको चाहिँ भित्र, भित्र भनेर भन्नुपर्दा नाइको प्रयोग हुन्छ, नाइ भित्र। निचिजी भनेको मिति र समय, डेट एन्ड टाइम भन्ने अर्थमा चाहिँ निचिजीको प्रयोग हुन्छ। न्युज्यौर्यौ भनेको चाहिँ प्रवेश शुल्क, एडमिसन फी भनेर भन्नुपर्दा न्युज्यौर्यौको प्रयोग हुन्छ। पाफोमान्सु भनेको चाहिँ प्रदर्शनी, पर्फर्मेन्स भनेर भन्नुपर्दा पाफोमान्सुको प्रयोग हुन्छ, पर्फर्मेन्स। हिचुयौजीको भनेको आवश्यक बुँदा, नेसेसरी इन्फर्मेसन भनेर भन्नुपर्दा हिचुयौजीको प्रयोग हुन्छ। पिन्याता भनेको चाहिँ पिनाता, पिन्याता पिनाता। फासन सो भनेको चाहिँ फेसन सो, फेसन सो भनेर भन्नुपर्दा फेसन सोको प्रयोग हुँदो रहेछ। फुरादान्सु सो भनेको चाहिँ hula dance show, hula dance show भनेर भन्नुपर्दा फुरादान्सु सोको प्रयोग हुन्छ। पुरो भनेको चाहिँ प्रोफेसनल, प्रोफेसनल भनेर भन्नुपर्दा पुरोको प्रयोग हुन्छ, प्रोफेसनल। त्यस्तै गरी मानामोदो भनेको चाहिँ साइलेन्ट मोड, साइलेन्ट मोड भनेर भन्नुपर्दा मानामोदोको प्रयोग हुन्छ। मिन्जोकु स्यौ भनेको जातीय वेशभूषा, ट्रेडिसनल ड्रेस भनेर भन्नुपर्दा मिन्जोकु इस्योको प्रयोग हुन्छ, मिन्जोकु इस्यो जातीय वेशभूषा। मोचिकोमी भनेको लिएर जाने, ब्रिङ इन भनेर भन्नुपर्दा मोचिकोमीको प्रयोग हुन्छ, लिएर जाने। याताई भनेको घुम्ती पसल, फुड स्टल्स भन्ने अर्थमा चाहिँ याताईको प्रयोग हुन्छ, घुम्ती पसल। युस्यौ सुरु भनेको पहिलो हुनु, टु विन फर्स्ट प्राइज भनेर भन्नुपर्दा युस्यौ सुरुको प्रयोग हुन्छ, पहिलो हुनु। राइनेन भनेको आउँदो साल, नेक्स्ट इयर भनेर भन्नुपर्दा राइनेनको प्रयोग हुन्छ, आउँदो साल। रेचु भनेको चाहिँ लाम अथवा लाइन भन्ने अर्थमा चाहिँ रेचुको प्रयोग हुन्छ, लाम। रोरुकेकी भनेको चाहिँ रोल केक, रोल केक भनेर भन्नुपर्दा रोरुकेकीको प्रयोग हुन्छ। ओमिए देश भनेको चाहिँ देखिएको, आर प्रेजेन्ट भनेर भन्नुपर्दा ओमिए देशको प्रयोग हुन्छ, देखिएको। ओमोतोमेनो भनेको खोज्नु भएको, who would like to purchase भन्ने अर्थमा चाहिँ ओमोतोमेनोको प्रयोग हुन्छ, खोज्नु भएको भन्ने अर्थमा। गोएन र्योकु दासाई मासे भनेको नगर्न हार्दिक अनुरोध छ। गोक्यो र्योकु योरोसिकु ओनेगाई इतासिमास भनेको यहाँको सहकार्यको लागि अनुरोध गर्दछु, we ask for your kind cooperation भनेर भन्नुपर्दा गोक्यो र्योकु योरोसिकु ओनेगाई इतासिमासको प्रयोग हुँदो रहेछ। मिनासामानी ओनेगाई इतासिमास भनेको चाहिँ सम्पूर्ण महानुभावहरूलाई अनुरोध छ, we would लाइक टु रिक्वेस्ट एभ्रीवान भन्ने अर्थमा चाहिँ मिनासामानी ओनेगाई इतासिमासको प्रयोग हुँदो रहेछ। मोमुरी देशका भनेको अझै सम्भव छैन र is there no way भन्ने अर्थमा चाहिँ मोमुरी देशकाको प्रयोग हुन्छ। हस्त, आज हामीले इरोदोरी E2A2 को लेसन 8 को भोक्याबुलरी पढ्यौँ। अर्को भिडियोमा 9 को भोक्याबुलरी लिएर आउनेछु। त्यति बेलासम्म यी भोक्याबुलरीहरू याद गर्दै गर्नुहोला। हस्त, बिदा चाहन्छु।